नमस्कार, टेक्निकल एनालाइसिस सिरिजको अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। योभन्दा पहिला हामीले टेक्निकल एनालाइसिस सिरिज अन्तर्गत 5वटा भिडियो अपलोड गरिसकेका छौँ। यदि तपाईले ती भिडियोहरू हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि तपाई हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा भने हामी दोजी क्यान्डल स्टिक अन्तर्गत standard doji candle, long leg doji candle, dragon fly doji candle, four price doji candle stick र ग्रेभेनस्टर्न दोजी क्यान्डल स्टिक पढ्नेछौँ। यदि तपाई नेपालको सेयर बजारमा टेक्निकल एनालाइसिस सिकेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने यो सिरिजका सम्पूर्ण भिडियोहरू तपाईका लागि हुन्। यहाँ स्क्रिनमा तपाई 5 प्रकारकै दोजी क्यान्डल स्टिक देख्न सक्नुहुन्छ र पहिलो नम्बरमा छ स्ट्यान्डर्ड दोजी क्यान्डल स्टिक, दोस्रो नम्बरमा छ long leg doji candle stick, तेस्रो नम्बरमा छ dragon fly doji candle stick र चौथो नम्बरमा रहेको छ फोर प्राइस र पाँचौँ नम्बरमा रहेको छ ग्रेभेनस्टर्न दोजी क्यान्डल स्टिक। यी सबै दोजी क्यान्डल स्टिकहरू सिङ्गल क्यान्डल स्टिक प्याटर्नभित्र पर्छन् र यिनीहरू कसरी बन्छन्, यिनीहरूले चार्टमा कसरी काम गर्छन् भनेर अब म तपाईहरूलाई एक एक गरेर बताउने छु। र पहिलो नम्बरमा रहेको छ स्ट्यान्डर्ड दोजी क्यान्डल स्टिक र यो स्ट्यान्डर्ड दोजी क्यान्डल स्टिक कसरी बन्छ, यो बन्ने साइकोलोजी कस्तो हुन्छ भनेर पनि म तपाईहरूलाई बताउने छु। यहाँ तपाई देख्न सक्नुहुन्छ स्ट्यान्डर्ड दोजी क्यान्डल र स्ट्यान्डर्ड दोजी क्यान्डल रेड अथवा ग्रिन जस्तो कलरको पनि हुन्छ र स्ट्यान्डर्ड दोजी क्यान्डल स्टिकको यो जुन बडी छ सानो हुन्छ अथवा नहुन पनि सक्छ, अथवा यस्तो प्रकारको क्यान्डल पनि तपाई चार्टमा देख्नुहुन्छ भने त्यो क्यान्डल के हो, दोजी क्यान्डल नै हो अथवा स्ट्यान्डर्ड दोजी क्यान्डल हो। र यसको साइकोलोजी के हुन्छ भने मार्केटमा बायर र सेलरहरू उत्तिकै छन् भन्ने हुन्छ। जस्तो कुनै कम्पनीको मूल्य ओपन भयो, ओपन भएपछि बायरहरू एग्रेसिभ एक्टिभ भए, एक्टिभ भएपछि माथिल्लो एरियासम्म पुगे, तर माथिल्लो एरियामा पुगिसकेपछि सेलरहरू एक्टिभ भएर मार्केटलाई घटाउँदै घटाउँदै यसरी तल लिए। तर तल्लो एरियामा आइसकेपछि पनि त्यहाँ बायरहरू एक्टिभ भएर मार्केट जुन एरियामा ओपन भएको थियो त्यही एरियामा आएर क्लोजिङ हुन्छ भने त्यस्तो बेला के बन्छ त, एउटा स्ट्यान्डर्ड दोजी बन्छ। र स्ट्यान्डर्ड दोजी क्यान्डलको विक तल र माथि बराबर हुन्छ र बिचमा सानो के हुन्छ त, बडी हुन्छ अथवा बडी नहुन पनि सक्छ है। यसरी गइसकेपछि एउटा यहाँ बिचमा चाहिँ सानो हुन्छ। र स्ट्यान्डर्ड दोजी क्यान्डल स्टिक चार्टमा कसरी काम गर्छ भनेर म तपाईलाई यो डायग्रामबाट पनि बताउने छु। जस्तो यहाँ मार्केट घट्दै आएको थियो, तल्लो एरियामा यहाँ तपाई देख्न सक्नुहुन्छ एउटा के बनेको छ, स्ट्यान्डर्ड दोजी क्यान्डल बनेको छ। त्यसपछि के भएको छ, मार्केट यसरी माथि बढेको छ र अझ माथिल्लो एरियामा पनि एउटा स्ट्यान्डर्ड दोजी क्यान्डल बनेको छ, दुईटा बनेका छन् भने त्यसपछि मार्केट के भएको छ त, यसरी तल झर्दै आएको छ। यसबाट तपाईले के बुझ्नुभयो त, स्ट्यान्डर्ड दोजी क्यान्डल जुनसुकै एरियामा पनि बन्ने रहेछ, तर स्ट्यान्डर्ड दोजी क्यान्डल स्टिक बनिसकेपछि यदि बटम एरियामा बन्यो भने मार्केट बढ्न सक्छ कि भन्ने हुन्छ भने अप्पर एरियामा बन्यो अथवा मार्केट बढिसके माथिल्लो एरियामा बन्यो भने मार्केट घट्ने रहेछ भन्ने हामीले बुझ्नुपर्छ। र यसको ट्रेडिङ स्ट्राटेजी के हुन्छ भने जुन यो दोजी क्यान्डल छ यसको चाहिँ हाई ब्रेकआउट गर्यो भनेपछि बाई सिग्नल हुन्छ भने लो ब्रेकडाउन गर्यो भने सेल सिग्नल हुन्छ। जस्तो यहाँदेखि मार्केट घट्दै आएको थियो, घट्दै आउँदाखेरि यहाँनिर के बन्यो, एउटा दोजी क्यान्डल स्टिक बन्यो भने यसको जुन यो हाई छ, हाईलाई ब्रेकआउट गरेर यो क्यान्डल माथि गएको छ भने ब्रेकआउट गरिसकेपछि हामी के गर्छौँ त, मार्केटमा एन्ट्री गर्छौँ र टार्गेट के हुन्छ त, रिस्क रिवार्ड रेसियो अनुसार अथवा रिभर्सल सिग्नल हामी कुर्छौँ। र यहाँ के भएको छ, मार्केट बढेको छ र जब यो माथिल्लो एरियामा पनि अर्को क्यान्डल बन्यो, त्यो क्यान्डल दोजी क्यान्डल बन्यो, दोजी क्यान्डल बनिसकेपछि ब्रेकआउट त अझै माथि गर्यो, तर यो ब्रेकआउट फेक भयो, किनभने त्यसपछि अर्को रेड क्यान्डल, ठुलो रेड क्यान्डल बनेर यसको लोलाई ब्रेकडाउन गरेको छ र यो क्यान्डलमा हामी के गर्छौँ त, सेल गर्छौँ है। यो किन भयो, यो घटेर तल आएको छ र यो फेक ब्रेकआउट के हो भनेर हामी अर्को भिडियोमा तपाईहरूलाई सम्झाउने नै छौँ। र अहिलेका लागि के बुझौँ त, अप्पर एरियामा दोजी क्यान्डल बनेपछि मार्केट घट्छ भन्ने बुझौँ र त्यसपछि के भएको छ त, यसरी मार्केट घट्दै आएको छ है। र यसपछि हाम्रो अर्को क्यान्डल रहेको छ long leg doji. Long leg doji पनि के हो त, दोजी क्यान्डल जस्तै हो, त्यसको बन्ने क्राइटेरिया पनि त्यस्तै हुन्, तर के हुन्छ यसमा फरक भनेको के हो त, यो लेग जुन यो विकहरू छन् उनीहरू के हुन्छन् त, अलि लामो हुन्छन्, धेरै नै लामो हुन्छन्। यसरी तपाईँ देख्न सक्नुहुन्छ के छन् त, यो ग्रिनमा पनि लामो छन् र यस्तो प्रकारका क्यान्डल तपाईँले चार्टमा देख्नुभयो भने त्यस्ता क्यान्डललाई के भनिने रहेछ, लङ लेग दोजी।
र यी क्यान्डलहरूले चार्टमा कसरी काम गर्छ भनेर हामी यो डायग्रामबाट पनि बुझ्नेछौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ लोअर एरियामा चाहिँ बनेको छ एउटा लङ लेग दोजी क्यान्डल भने त्यसपछि के भएको छ, मार्केट बढेको छ र अप्पर एरियामा बन्दाखेरि के हुन्छ त, मार्केट यसरी घट्छ भन्ने यसले देखाउँछ। र यी long leg doji candle stick र स्ट्यान्डर्ड दोजी क्यान्डल स्टिकले इन्डिसिजनको के दिन्छ, सङ्केत दिन्छ। र यदि अप्पर ब्रेकआउट भएर माथि गयो भनिसकेपछि बढ्छ भन्ने हुन्छ भने लो ब्रेकडाउन गरेर तल आयो भनेपछि घट्छ भन्ने सिग्नल दिन्छ लङ लेग दोजी र स्ट्यान्डर्ड दोजीले। तपाईँले यति बुझ्नुभयो भने के हुन्छ त, यी दोजीको ट्रेडिङ स्ट्राटेजी तपाईँले बुझ्नुहुन्छ। र त्यसपछि अर्को हाम्रो क्यान्डल स्टिक रहेको छ dragon fly doji candle stick. Dragon fly candle stick यो एउटा बुलिस क्यान्डल हो। यो ट्रेनको लो एरियामा बन्छ र यसले चाहिँ ट्रेन रिभर्स गर्छ अथवा घटिरहेको मार्केटलाई बढाउँछ भन्ने सिग्नल दिन्छ। यसको यो चाहिँ रेड अथवा ग्रिन जस्तो कलरमा पनि बन्छ। कुनै कम्पनीको प्राइस ओपन हुन्छ, ओपन भएपछि घट्दै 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 आउँछ, तर तल्लो एरियामा आइसकेपछि बायरहरू एक्टिभ हुन्छन् र के गर्छन् त, बढाएर लान्छन् र जहाँनिर ओपन भएको थियो त्यही नजिक त्यही आसपास लगेर चाहिँ बन्द हुन्छ भने त्यस्तो बेला के हुन्छ त, dragon fly doji candle stick बन्छ र यसमा चाहिँ एग्रेसिभ बायरहरू एक्टिभ भयो भन्ने सिग्नल दिन्छ। र यसको जुन विक छ अस्वाभाविक अलिकति लामो हुन्छ है, बडीको तुलनामा धेरै नै लामो हुन्छ, अलि अस्वाभाविक देखिन्छ। र यसको जुन यो बडी छ यस्तो नबनेर खालि एउटा एउटा धर्सो मात्रै र यस्तो प्रकारको पनि बन्न सक्छ है। र अझ हामी यो ड्रागन फ्लाई दोजीको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ भनेर यो डायग्रामबाट पनि हामी बुझ्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ के भएको छ त, यसरी मार्केट तल घट्दै आएको छ। घटेर जब यो तल्लो एरियामा आयो, यो तल्लो एरियामा dragon fly doji candle stick बनिसकेपछि के भएको छ त, मार्केट यसरी बढेर गएको छ। यसको पनि ट्रेडिङ स्ट्राटेजी के हुन्छ भने यसको जुन हाई एरिया छ त्यसको ब्रेकआउट गरेर माथि गइसकेपछि हामी के गर्छौँ, बाई गर्छौँ र स्टप लस हाम्रो कहाँ हुन्छ त, त्यसको लो एरिया हुन्छ। यदि कदम कदाचित यसलाई ब्रेकआउट दिएर फेक ब्रेकआउट भएर यो तल आउँछ र यसको जुन यो लो एरियालाई ब्रेकडाउन गरेर तल गयो भने मार्केटमा सेल सिग्नल आउँछ भने यदि यसलाई ब्रेकआउट गरेर माथि माथि जान्छ भने हाम्रो बाई सिग्नल हुन्छ। र हाम्रो टार्गेट कति हुन्छ भने हाम्रो रिस्क रिवार्ड रेसियो अनुसार पनि राख्न सक्छौँ भने हाम्रो के हुन्छ त, यसले चाहिँ रिभर्सल सिग्नल नदिन्जेलसम्म अथवा यतातिरबाट सेल सिग्नल नआउन्जेलसम्म के हुन्छ त, बाई नै हाम्रो टार्गेट हुने गर्छ। र अब भने हामी अर्को क्यान्डल स्टिकको बारेमा पढ्नेछौँ जुन रहेको छ ग्राभस्टोन दोजी। र ग्राभस्टोन दोजी अप ट्रेन्डको हाई एरियामा बन्छ। यहाँ तपाईँ यसको क्राइटेरिया देख्न सक्नुहुन्छ। यसको लङ चाहिँ के हुन्छ त, अप्पर स्याडो चाहिँ एकदमै लामो हुन्छ, लोअर स्याडो स्मल हुन पनि सक्छ, नभए पनि केही फरक पर्दैन भनिएको छ। र क्लोज चाहिँ एकदमै नजिक हुन्छ भन्ने यसको क्राइटेरिया रहेको छ। यो भन्नेको कस्तो हो भने अप्पर विक चाहिँ यस्तो लामो हुन्छ र त्यसपछि लोअर चाहिँ क्लोजिङ चाहिँ यहाँ नजिक हुन्छ र लोअर विक सानो हुन पनि सक्छ, नभए पनि केही फरक पर्दैन भन्ने हो। यस्तो प्रकारको क्यान्डल तपाईँहरूले देख्नुभयो भने के हो त, त्यो ग्राभस्टोन दोजी हो। र यसलाई चाहिँ ग्राभस्टोन दोजी किन पनि भनिएको हो भने यो चाहिँ जुन कब्रिस्तान हुन्छ, यहाँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो कब्रिस्तान जस्तै भएकोले यसलाई चाहिँ ग्राभस्टोन भनिएको है। गाडिएको मान्छे यो भित्र के हुन्छ, कब्रिस्तानमा भित्र मान्छे गाडेर यहाँ माथि के हुन्छ, उनीहरूको नाम के के लेखिएको हुन्छ भने यस्तै प्रकारको देखिने भएकोले यसलाई चाहिँ ग्राभस्टोन दोजी भनिएको हो। र यो चाहिँ मार्केटको अप ट्रेन्डमा बन्छ भन्नेको मतलब मार्केट यसरी तलदेखि माथि बढेर गएको हुन्छ र माथिल्लो एरियामा यस्तो क्यान्डल बन्छ भने यस्तोलाई के भनिन्छ, ग्राभस्टोन दोजी भनिन्छ। र यो क्यान्डल बनिसकेपछि मार्केटलाई चाहिँ तल धकेल्छ अथवा घट्छ भन्ने हुन्छ है। र यस्तो प्रकारको बन्छ। यसको विक के अरे यसको अप्पर विक चाहिँ एकदमै लामो हुन्छ, अस्वाभाविक नै लामो हुन्छ भने क्लोजिङ चाहिँ एकदमै सानो त्यही एरियामा हुन्छ। र यो बन्ने साइकोलोजी के हुन्छ भने कुनै कम्पनीको प्राइस ओपन हुन्छ, ओपन भएपछि बढ्छ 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 र एउटा एरियामा आइसकेपछि एग्रेसिभ सेलरहरू आउँछन् र यसलाई घटाउँदै घटाउँदै लिएर जुन एरियामा ओपन भएको थियो त्यहीँ लिएर क्लोज गर्छन्। यो क्यान्डल बनिसकेपछि सेलरहरू एक्टिभ भए है भन्ने सिग्नल आउँछ र त्यसपछि जुन यसको लो एरिया हुन्छ त्यसलाई ब्रेकडाउन गरेर तल आउँछ भने सेल सिग्नल हुन्छ र हामी सेल गरेर बस्छौँ। इन्टरनेसनल मार्केट थियो भने यसपछि कन्फर्मेसन आइसकेपछि हामी सर्ट सेलको पोजिसन लिन्थ्यौँ भने हाम्रो नेपालको सेयर बजारमा चाहिँ अहिलेसम्म सर्ट सेलको सुविधा नभएकोले सेल गरेर हामी के गर्छौँ त, बस्छौँ। र त्यसपछि हाम्रो अर्को क्यान्डल स्टिक रहेको छ। अर्को क्यान्डल स्टिक हाम्रो के छ त फोर प्राइस क्यान्डल स्टिक रहेको छ। यस्तो क्यान्डल स्टिक एकदमै कम बन्ने गर्छ, यो प्यानिक स्टकहरूमा मात्रै बन्ने गर्छ र यो क्यान्डल स्टिकले इन्डिभिजन जनाउँछ है। खास चाहिँ त्यसमा बायरहरू पनि छैनन्, सेलरहरू पनि छैनन् भन्ने देखाउँछ र यस्तो प्रकारको बन्छ है। यो क्यान्डल बनिसकेपछि मार्केट बढ्न पनि सक्छ, घट्न पनि सक्छ है। यसमा चाहिँ अब यो खासै नबन्ने भएकोले त्यति हामीले ध्यान नदिँदा हुन्छ, तर कतिखेर कुनै स्टकमा बन्न पनि सक्छ। Four price doji candle stick यस्तो प्रकारको हुन्छ, रेड पनि हुनसक्छ, ग्रिन पनि हुनसक्छ है। यो बनिसकेपछि यो बन्दाखेरि मार्केटमा चाहिँ सेलर पनि छैनन्, बायर पनि छैनन्, खासै मोमेन्टम छैन भन्ने देखाउँछ है। यो प्यानिक स्टकमा अर्थात् एकदमै कम सप्लाई भएको स्टकमा बन्ने गर्छ। अब म तपाईहरूलाई यी दोजी क्यान्डल स्टिकहरू चार्टमा कस्तो हुन्छन् भनेर नेप्सेको चार्टमा लगेर पनि देखाउने छु र त्योभन्दा पहिला म तपाईहरूलाई यो डायग्रामबाट पनि यी क्यान्डल स्टिकहरूले कसरी काम गर्छ भनेर देखाउने छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मार्केट यसरी तलदेखि बढ्यो, यसरी त्यसपछि घटेर आयो भने तल्लो एरियामा के बन्यो त एउटा dragon fly doji candle stick बनेको छ। यो बनिसकेपछि के भएको छ त मार्केट यसरी बढेको छ र यसको ट्रेडिङ स्ट्राटेजी के हुन्छ पहिला नै मैले भनिसकेको छु। जुन यसको हाई एरिया हुन्छ यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने हामी बाई गर्छौँ, अझै यसलाई यसको लोलाई ब्रेकडाउन गर्छ भने अझै घट्छ भन्ने पनि हुन्छ। तर dragon fly doji candle stick bottom एरियामा बन्ने र यसको हाई ब्रेकआउट भइसकेपछि कन्फर्म अब मार्केट बढ्छ भन्ने हुन्छ र त्यसपछि हामी ट्रेडिङ लिन्छौँ। हामीले भनिसक्यौँ यसको हाईमा ट्रेड लिएर हाम्रो चाहिँ ट्रेन्ड रिभर्सल नहुन्जेलसम्मको टार्गेट हुन्छ र यसरी मार्केट बढ्दै जान्छ भने हामी माथिल्लो एरियामा जब ट्रेन्ड रिभर्सल हुन्छ त्यसपछि मात्रै हामी प्रोफिट बुकका लागि हेर्छौँ। र त्यसपछि अब लङ लेग दोजी छ। लङ लेग दोजी पनि के हो त एउटा इन्डिभिजन क्यान्डल हो। यो बटम एरियामा पनि बन्न सक्छ, अप्पर एरियामा पनि बन्न सक्छ, तर मैले यो डायग्राममा तपाईहरूलाई चाहिँ अप्पर एरियामा देखाएको छु। र long leg doji candle stick माथिल्लो एरियामा बन्यो भने के हुन्छ त त्यसपछि चाहिँ त्यसको जुन लो ब्रेकडाउन भएर तल जान्छ भनेपछि अब मार्केट घट्छ भन्ने हुन्छ भने हाई ब्रेकआउट गरेर माथि गयो भने अझै मार्केट बढ्छ भन्ने हुन्छ र यसमा चाहिँ सेलर र बायर छन् भन्ने देखिन्छ। तर यहाँ के देखाएको छ त डायग्राममा त्यसपछि यसको लो ब्रेकडाउन भएको छ र मार्केट यसरी तल घटेर आएको छ। र अझ यहाँनिर तपाईँ अर्को क्यान्डल देख्न सक्नुहुन्छ, standard doji candle stick. Standard doji candle stick के भएको छ बटम एरियामा बनेको छ। हो यसरी नै यो लङ लेग दोजी पनि यो बटम एरियामा भएको भए त्यसपछि मार्केट बढ्थ्यो भने यो स्ट्यान्डर्ड दोजी क्यान्डल स्टिक यो अप्पर एरियामा बनेको भए यसरी नै लो ब्रेकडाउन गरेर आएको भए मार्केट घट्छ भन्ने हुन्थ्यो। अहिले यहाँ के भएको छ लो बटम एरियामा बनेको छ अथवा तल्लो एरियामा बनेको छ र यो एरियाबाट के भएको छ त मार्केट के भएको छ यसरी बढेको छ। र यसको हाई ब्रेकआउट भएपछि के हुन्छ हाम्रो ट्रेडिङ स्ट्राटेजी अनुसार यसमा चाहिँ इन्ट्री हुन्छ भने यसको टार्गेट ट्रेन्ड रिभर्सल अथवा रिस्क रिवार्ड रेसियो अनुसार हुन्छ। र त्यसपछि के भएको छ मार्केट बढेको छ र माथिल्लो एरियामा अझ के बनेको छ ग्राभस्टोन दोजी क्यान्डल स्टिक बनेको छ। र जब ग्राभस्टोन दोजी क्यान्डल स्टिक बढ्छ त्यसपछि के हुन्छ मार्केट घटेर आउँछ। यसको लो ब्रेकडाउन भएपछि हामी सेल गर्छौँ र यसरी मार्केट घटेर आएको देख्न सक्नुहुन्छ। र तल्लो एरियामा अझ के बनेको छ एउटा फोर प्राइस क्यान्डल स्टिक बनेको छ। Four price candle stick indecision candle हो। तर अर्को दिन के भएको छ त अथवा त्यसपछिको क्यान्डल कस्तो बनेको छ बुलिस क्यान्डल बनेर बढेको छ र यसरी बढ्दै गएको छ। एउटा फोर प्राइस यहाँनिर देख्न सक्नुहुन्छ भने एउटा यहाँ रेड फोर प्राइस देख्न सक्नुहुन्छ। यो फोर प्राइसले चाहिँ इन्डिभिजनको सङ्केत दिन्छ। र अर्को कुरा यो चाहिँ एकदमै प्यानिक स्टक अथवा एकदमै थोरै सप्लाई भएको स्टकमा चाहिँ बन्ने गर्छ है। र अब भने नेप्सेको चार्टमा गएर हामी यी क्यान्डल स्टिकहरूले कसरी काम गर्छन् अथवा कस्तो देखिन्छन् भनेर पनि हामी हेर्नेछौँ। तपाईहरूलाई यी दोजी क्यान्डलहरू चार्टमा कस्तो देखिन्छन् भनेर देखाउनका लागि यहाँ म नेप्सेको चार्टमा आइसकेको छु र मैले यहाँ नबिल ब्याङ्कको चार्ट खोलिसकेको छु। यहाँ म अब तपाईहरूलाई दोजी क्यान्डलहरू कस्ता हुन्छन् भनेर म देखाउने छु। सबैभन्दा पहिला मैले यहाँ ग्राब एन्ड स्टोन दोजी देखे क्यान्डल स्टिक भेट्टाइसकेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँ के देख्न सक्नुहुन्छ त ग्राब स्टोन दोजी क्यान्डल स्टिकहरू देख्न सक्नुहुन्छ है। यहाँ एउटा यहाँनिर बनेको छ, त्यसपछि पनि बनेको छ भने यहाँबाट के भएको छ मार्केट घटेको छ अथवा यहाँ यसपछि के भएको छ त यसरी यो नाबिल ब्याङ्कको प्राइस घटेको छ। र यहाँनिर अझ मैले के भेट्टाइसकेको छु यहाँ स्ट्यान्डर्ड दोजी पनि छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ ड्र्यागन फ्लाई दोजी बनेको छ, तर बटम एरिया नभए पनि बिचमा बनेको छ। त्यसपछि मार्केट बढेको छ, तर खास चाहिँ यसलाई ड्र्यागन फ्लाई त भनिँदैन, तर पनि अलिकति लिन सक्नुहुन्छ है।
र यहाँनिर तपाईँ के देख्न सक्नुहुन्छ, स्ट्यान्डर्ड दोजी र त्यसको लो ब्रेकडाउन भएपछि यसरी घटेको देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर नि एउटा के बनेको छ, dragon fly doji candle stick बनेको छ, केही बढ्न खोजेको छ, बाई सिग्नल आएको छ, तर फेक ब्रेकआउट भएर अझ घटेको देख्न सक्नुहुन्छ। र अझ यहाँनिर स्ट्यान्डर्ड दोजी क्यान्डल स्टिक देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ, धेरै ठाउँमा बनेका छन् है। यसरी तपाईँ यहाँनिर पनि के देख्न सक्नुहुन्छ त, ग्राभस्टोन दोजी देख्न सक्नुहुन्छ। यसरी तपाईँ देख्न सक्नुहुन्छ है। अब म तपाईँहरूलाई चाहिँ एउटा के देखाउँछु त, dragon fly doji candle stick देखाउँछु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ dragon fly doji candle stick बनेको छ, त्यसपछि के भएको छ, मार्केट बढेको देख्न सकिन्छ। र यहाँ स्ट्यान्डर्ड दोजी यहाँनिर देख्न सक्नुहुन्छ है, dragon fly doji candle stick बनेको छ, त्यसपछि के भएको छ, मार्केट बढेको देख्न सकिन्छ। यहाँनिर पनि के छ, ड्र्यागन फ्लाई यहाँनिर बनेको छ है, ड्र्यागन फ्लाई दोजी क्यान्डल बनेको छ, त्यसपछि मार्केट यसरी बढ्दै गएको देख्न सक्नुहुन्छ है। यसका क्राइटेरिया माथिबाट घटेको छ, बटम एरियामा बनेको छ, त्यसपछि मार्केट के भएको छ, यसको ब्रेकआउट भएर सबै क्राइटेरिया मिट भएर बढेको छ। यसरी तपाईँ पनि खोज्न सक्नुहुन्छ। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ लङ लेग भन्ने नि भयो, यो स्ट्यान्डर्ड दोजी क्यान्डल स्टिक छ। र अझै म तपाईँहरूलाई चाहिँ यस्तै क्यान्डल स्टिकहरू खोजेर देखाउने छु र तपाईँ पनि आफै पनि खोज्न सक्नुहुन्छ है। अब अर्को म एउटा फोर प्राइस क्यान्डल स्टिक कसरी बन्छ, नेप्सेको चार्टमा बन्छ कि बन्दैन भनेर पनि देखाउँछु है। एउटा युएनएल भन्ने स्टक छ, युनिलिभर भन्ने, त्यसमा चाहिँ अलिकति बढी बनेको हुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ फोर प्राइस यहाँनिर बनेको छ, यहाँनिर बनेको छ, त्यसपछि यहाँनिर ग्राभस्टोन दोजी बनेको छ। यस्तोमा तपाईँ देख्न सक्नुहुन्छ है। यहाँ के छ त, यसरी बनेको देख्न सक्नुहुन्छ, धेरै नै बनेका छन् है। यस्तो क्यान्डल स्टिकहरू फोर प्राइस यसरी बनेका छन्, बनेपछि बढेको पनि छ, तर खासमा यसले इन्डिसिजन बताउँछ है। यसरी हामी हेर्न सक्छौँ स्ट्यान्डर्ड दोजी यहाँनिर पनि बनेको छ। यसरी हामी के खोज्न सक्छौँ त चार्टमा चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ लङ लेग दोजी क्यान्डल पनि बनेको छ है। लङ लेग माथिल्लो एरियामा बनेपछि त्यसपछि के भएको छ त, यसरी मार्केट केही घटेको देख्न सक्नुहुन्छ, मार्केटमा प्राइस चाहिँ घटेको देख्न सक्नुहुन्छ है। यसरी तपाईँहरू पनि आफै पनि क्यान्डल स्टिक, यो दोजी क्यान्डल स्टिकहरू खोज्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले दोजी क्यान्डल स्टिकहरूको बारेमा पढ्यौँ भने आउँदो भिडियोमा हामी बुलिस र बेरिस किकर क्यान्डल स्टिकको बारेमा पढ्नेछौँ। र यदि तपाईँलाई आजको भिडियो मन परेको छ भने भिडियोलाई लाइक र अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। यदि तपाईँलाई सुझाव सल्लाह दिने मन छ अथवा यसपछि के को बारेमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।